सो एभ्रिवान है, आज चाहिँ हाम्रो गाउँमा फाल्गुन 10-11 गते आज असिनाको बर्सात भइरहेछ। यस्तो स्थिति भइरहेछ, पुरै असिनाले ढाकिरहेको छ गाउँलाई नै। धन्न यतिखेर बालीनाली चाहिँ छैन, नभए निकै बालीनालीको क्षति हुन्थ्यो। गाह्रो स्थिति बनाएको छ। ए पुरै हिउँ खेल्न अरू बेला माङ्सीमा पुग्नु पर्थ्यो भने यसपालि आफ्नै गाउँघरमा हिउँ त भन्न मिल्दैन यसलाई, असिनाले बाटो पुरै रोकिएको छ, बारीहरू पुरै भरिभराउ छ सबैतिर। कस्तो खालको मौसम हो यस्तो। धेरै चाहिँ अस्ति योभन्दा अगाडि चिचिलामा माथि एक नम्बर चिचिलामा परेको थियो, अहिलेको साल यो पालि हाम्रोमा पर्यो। बहुत डेन्जर वस्तु भएको बिजोग यो स्थिति भएको छ। घरको आँगन पुरै यहाँबाट चाहिँ खोला बनिरहेछ, यो पग्लिँदै पग्लिँदै यसरी गइरहेछ। यहाँ चाहिँ पुरै हिउँ पग्लिएर खोला बनाइरहेछ है, खोला। यस्तो स्थिति छ है। ए असिनाले पुरै ढाकेको छ, पुरै पुरै पुरै। यी रोडको अवस्था यस्तो छ, पल्लो घर पल्लो घर यस्तो स्थिति भइरहेछ। चिसो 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 मौसम छ। खोला खोला खोला, यहाँ खोला बनिरहेछ यी खोला। कत्रो असिना पर्यो, दानाको रुखको पात केही छैन एउटै बेगर। ओहो हो, यस्तो स्थिति भयो, यस्तो स्थिति भयो।
हेलो गाइस,
संसारमा हेरे हाम्रो गाउँमा पहिलो पटक
बापा कहाँ हिँड्नु भयो, कहाँ असिनाको धरीमा? गोरु घाँस पराल।
खै।
म त हिउँ खेलेको। ल
लाग्यो फेरि
फेरि धिन्ताङहरू
अब हिउँ पऱ्यो भने झन् कस्तो हुन्छ होला।
यस्तो माथिबाट।
म
अरे अरे हो,
त मान्छेमा ऊ मान्छेमा
ए अँ सही सही त यो त भयो।
आलु
हँ
भिडियो बनाउनु भएको
आलुको सत्यानाश भइरहेको रहेछ उ तल।
आम्मामामामा, यहाँ तल गएर ड्यामै।
ऊ त्यो हेर्नु, ऊ त्यस्तो हो।
ओ बाप रे बाप, त्यो के हो, तोरीबारी हो?
उयो एउटा त कस्तो दामी नि उयो गर। कुन तलको?
ढुट्टो रहेछ तोरी।
अँ आलु र तोरी
जाऊ हामी
नजाने।
त्यो त्यसो भए माथिल्लो गर चाहिँ दामी हुन्छ।
इस पुरै
माथिको झन् कस्तो दामी भइरहेको छ।
हिउँ पर्ने सम्भावना।
सम्भावना मान्छेमा त हिउँ परेन। मेरो हात
हिउँ परेछ हेर्नु त, त्यहाँ मान्छेमा एल्बममा
हेर्नु छैन हाम्रो
त्यो त अस्ति नै हो त्यहाँ पनि।
के हो बादल कालो भयो त बादल।
पिङमाथि कस्तो दामी भइरहेको छ।
पिङमाथि हेर्नु आउनु है,
ल फेरि पानी पर्न आँटेको छ।
के भएछ?
आउनु है पिङमाथि दामी छ।
ऊ त्यहाँ हेर्नु कस्तो दामी भयो। तपाईँहरूको पनि त्यस्तै छ।
बाफ्रे
उड्यो।
बाफ्रे बाप, ढोडिया साफ।
इतना अच्छा है ना ये सब।
हाम्रो गाउँ त पुरै असिनाले।
चिचिलामा त हिउँ पऱ्यो होला। सबैजना मोबाइल बोकेर।
हेर्नु है चिप्ला लु।
यस्तो स्थिति छ यहाँ, पुरै ढ्यान्टड्यान कुलो भइरहेछ।
यत्रो असिना पऱ्यो क्या। ओइ ओइ असिना हेर्नु है, यहाँ यस्तो दाम यस्तो चिसोमा त साँच्ची भनेको
हामी त झन् अहिले खेलिरहेको।
कता हो हजुर। ल असिनाले अघि कुटेको थियो एकछिन।
ऊ त्यो
यसो गर्ने हो क्या हेर्नु।
अनि लड्न अलिकति त मजा आउँछ क्या।
अलि पर्दैन, अलि पर्छ।
अब उयो
फेरि यस्तोहरू लाग्यो भने त कस्तो
अम्मा हिउँ भन्दा पल्लो थियो भने त अनि कम्मर के धक्का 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 कम्मर के
हेर्नु त पुरा हिउँको तर कोही कोही बेला आउनु पनि पर्छ यस्तो।
ए सानै।
अझै आउँछ अरे। मैले
तिमीहरूको केटा हिउँ खेल्ने सपना पुरा भयो लु। हेर माङ्सीमा जानु सक्दैन होला,
हिउँ होइन असिना खेल्ने
त्यो माङ्सीमा ऊ माङ्सीमा नि परेछ क्या हो नि।
हिउँ जस्तै त हो नि। पानी पऱ्यो लु केटा हो फेरि।
कम्मर के अब यस्तो
राम्रो छ हौ घर यस्तोमा त।
ड्याम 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 पानी पऱ्यो यार।
असिना त आउँथेन।
सो फेरि पानी पऱ्यो, अब हामी चाहिँ भाग्नुपर्ने हुन्छ घरतिर।